नमस्कार, कार्यक्रम संवाद चौतारीमा आज हामी निजामती सेवा दिवस 2081 को सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रममा हुनुहुन्छ हामीसँग रसुवा जिल्लाका प्रमुख जिल्ला अधिकारी वेणुनिधि खनाल, त्यसै गरी कर्मचारी मिलन केन्द्र रसुवाका अध्यक्ष हुनुहुन्छ इन्जिनियर गोविन्द प्रसाद भुर्तेल। दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। नमस्कार।
सर्वप्रथम सबै कर्मचारी, हामी पनि कर्मचारी हौँ, शुभकामना आदान प्रदान गर्दै हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। खासमा यो कर्मचारी निजामती कर्मचारी सेवा दिवसको सन्दर्भमा रहेर कुराकानी गरिरहँदा यो निजामती भन्नाले नै के होला, कसरी व्याख्या गर्न सकिन्छ? प्रमुख जिल्ला अधिकारीबाट सुरु गरौँ।
यो चाहिँ निजामती झट्ट हेर्दाखेरि हाम्रो आफ्नै पुरानो शब्द चाहिँ होइन। जस्तो भारतमा मुगलहरूले चाहिँ अरबबाट निजामत भनेको चाहिँ एउटा चम्किलो तारा हो र त्यसमा इकार लागेर निजामती भन्ने हुँदाहुँदै यसलाई चाहिँ शासन व्यवस्थाको एउटा अङ्ग, जसलाई चाहिँ केही अधिकार दिएको छ, जसलाई एउटा ब्यानर दिएको छ र एक किसिमको ताराको रूपमा बनाएर शक्तिशाली बनाएर त्यसलाई चाहिँ संयन्त्रको रूपमा उपयोग गर्ने अर्थमा चाहिँ त्यो बेलादेखि आजभन्दा झन्डै 900 वर्ष अगाडि चाहिँ प्रयोग भएको र त्यो भारतकै केही विशिष्ट व्यक्तिहरूको टिमले नेपालको पनि यो ऐनहरू चाहिँ निर्माण गर्नलाई त्यो बेला सहयोग गरेको हुनाले त्यही शब्द चाहिँ हाम्रोमा पनि सर्दै सर्दै आएर अहिले नेपालीमा हामी निजामती भन्न थाल्यौँ र यो चाहिँ राष्ट्र सेवकहरूको लाई नै जनाउँछ। र निजामतीको सट्टा चाहिँ अब अङ्ग्रेजीमा चाहिँ हामी सिभिल एडमिनिस्ट्रेसन भन्छौँ र यसको ठ्याक्कै ट्रान्सलेसन गर्दाखेरि अहिले चाहिँ फेरि नागरिक प्रशासन राख्नुपर्छ यो निजामती भन्दा भन्ने कुरा पनि आजकल कता कता उठ्न चाहिँ थालेको छ।
हजुर हजुर। यो निजामती सेवा दिवसमा यस वर्ष चाहिँ के के कार्यक्रमहरू हुँदैछ?
हाम्रो मिलन केन्द्रको अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन।
हजुर
हामीहरूले चाहिँ सल्लाह गरेर मिलन केन्द्र मार्फत र हामीहरू सँगसँगै भएर मुख्य रूपले चारवटा कार्यक्रम भयो।
हजुर
एउटा चाहिँ यो फुटबल, मैत्रीपूर्ण फुटबल भोलि हामी गर्दैछौँ होइन, सुरक्षा निकाय र कर्मचारीहरू बिचको।
हजुर
त्यहाँभन्दा अगाडि हामीले ब्याडमिन्टन प्रतियोगिता गऱ्यौँ र त्यसको आज फाइनल खेल पनि भएको छ।
हजुर
र त्यही दिन चाहिँ हामी 22 गते दिन हामीहरू वृक्षारोपण पनि गर्छौँ र अहिलेको यो परिसंवाद पनि हाम्रो रेडियो लाङटाङले जुराइदियो, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर। म यतिखेर गोविन्द सरतर्फ जान चाहन्छु। रसुवामा हुन्छ नि कर्मचारीको अवस्था चाहिँ कस्तो छ, अलिकति बताइदिनुहोस् न यस सन्दर्भमा।
रसुवामा अब कर्मचारीहरू एउटा बाहिरबाट आएका कर्मचारीहरू पनि छन्, यहाँ स्थानीय कर्मचारीहरू पनि छन् र हालसम्म परिस्थिति हेर्दाखेरि अहिलेको अवस्था हेर्दाखेरि कर्मचारीहरूबिच यो सेवा प्रवाहको धारणा, जनतालाई सेवा दिनुपर्छ भन्ने धारणा चाहिँ सबै कर्मचारीहरू बिच रहेको देखिन्छ र उहाँहरूले आफ्नो काममा जहिले पनि सौहार्दपूर्ण रूपमा र आफ्नो कामप्रति उत्तरदायी भएर काम गरिरहेको देखिन्छ र जति पनि कर्मचारीहरूबिच आत्मीय सम्बन्ध चाहिँ रहिरहेको छ र एकअर्कालाई सहयोग गर्ने र कतिपय कामहरू चाहिँ कोअर्डिनेसन र समन्वय गरेर गर्ने बानी चाहिँ यो जिल्लामा रहेको छ र कर्मचारीबिच त्यस्तो अप्ठ्यारो परिस्थिति र असहज परिस्थिति चाहिँ देखिँदैन।
हजुर।
हामी जे जति छौँ सरसल्लाह गरेर र केही अप्ठ्यारो पऱ्यो भने कर्मचारी मिलन केन्द्रसँग समन्वय गरेर पनि काम गरिरहेका छौँ।
जस्तै कर्मचारी मिलन केन्द्रसँग समन्वय गरेर चारवटा कार्यक्रमहरू भइरहेको रहेछ होइन, यो निजामती सेवा दिवसको अवसर पारेर कतिवटा कार्यालयको अथवा सबै कर्मचारीहरू सहभागी हुनुभएको छ कि ती चारवटा कार्यक्रममा चाहिँ कसरी भाग लगाउनु भएको छ, कसरी कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ?
यो 21औँ निजामती सेवा दिवस मनाउने सन्दर्भमा हामीले जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर र नै कर्मचारी मिलन केन्द्रले कार्यक्रमहरू सञ्चालन गरेको छ।
हजुर
यो कार्यक्रमहरू सबै खुला रूपमा गरेका छौँ। यो चाहिँ नितान्त कर्मचारी बिच नै हो, तर कर्मचारी यो भन्ने छैन, सम्पूर्ण कर्मचारी जिल्लाभित्रका सबै कर्मचारीहरूलाई त्यो कार्यक्रममा भाग लिन पाउने अधिकार छ, उहाँहरू भाग लिन पनि सक्नुहुन्छ।
हजुर।
जसमा हामीले ब्याडमिन्टन प्रतियोगिता अस्ति सुरु गरेका छौँ, आज सम्पन्न पनि भइसकेको छ। यसमा सुरक्षा निकायदेखि लिएर यता निजामतीदेखि लिएर र अन्य सङ्घ संस्थानका कर्मचारीहरू पनि सहभागी हुनुभएको थियो र जम्माजम्मी हामीले दुई समूह, सिनियर टिम र जुनियर टिम गरेर दुई प्रकारको गेम खेलेका छौँ। सबै डबल्स गेम थियो र 17वटा टिम भाग लिनुभएको थियो यसमा। र सिनियरतर्फ विजेता र उपविजेता, जुनियरतर्फ विजेता र उपविजेता घोषणा गरिसकेका छौँ।
को हुनुभयो ब्याडमिन्टन?
यसमा ब्याडमिन्टनमा जुनियरतर्फ निकायको प्रमुख कोष नियन्त्रक सुरेश सुवेदी सरको टिम विजयी भएको छ भने यता सिनियरतर्फ जिल्ला प्रहरी कार्यालयका डिएसपी सर केशव भट्टराई सरको टिम चाहिँ विजयी भएको छ।
हजुर
यसका साथसाथै आज भोलि हामीले दिउँसो 2 बजे मैत्रीपूर्ण फुटबल खेल सुरुवात गर्न गइरहेका छौँ। यसमा निजामती कर्मचारी र सुरक्षा निकायको बिच र त्यो भोलि सम्पूर्ण खेलप्रेमी अथवा कर्मचारीलाई हामीले त्यो कार्यक्रममा आउनको लागि आमन्त्रण पनि गर्दछौँ।
हजुर। हजुरसँग कुराकानी गरिरहँदा चाहिँ अहिले कर्मचारीहरूको नि स्थानीय तहको कर्मचारी र यो हुन्छ नि सङ्घीय अथवा प्रदेशको कर्मचारी चाहिँ अलिकति मुठभेड भएको हो कि भन्ने कता कता सुनिन्छ अथवा देखिरहेको पनि हुन्छ। यसलाई चाहिँ कसरी कर्मचारी मिलन केन्द्रले समायोजन गरेर हामी होइन यो सब दुवै हामी सबैजना कर्मचारी एकै ढिक्का हौँ, हामी त्यस्तो होइनौँ भनेर त्यो कसरी त्यो चाहिँ गरिरहनु भएको छ समन्वय सहकार्य?
अब हामी कर्मचारी मिलन केन्द्रले यो सङ्घको, यो प्रदेशको, यो स्थानीय निकायको, यो अर्को कर्मचारी भनेर हामी छुट्याउँदैनौँ।
हजुर
कर्मचारी मिलन केन्द्रले जिल्लामा जति पनि हामी कर्मचारी छौँ सेवा प्रवाह गर्न र राज्यले दिएको दायित्व निर्वाह गर्न हामी आएका छौँ। यसले हामीले चाहिँ अहिलेसम्म रसुवा जिल्लामा त्यस्तो मुठभेड अथवा त्यस्तो वैमनस्यता निस्केको हामीले चाहिँ महसुस गरेका छैनौँ।
हजुर
हुन सक्छ होला, तर त्यो अहिलेसम्म देखिएको छैन। र कर्मचारी मिलन केन्द्रले जहिले पनि सबै कर्मचारी हामी बराबर हौँ, यसमा आबद्ध हुन, योसँग सहकार्य गर्न र यो सँगसँगै बसेर काम गर्न सबैको लागि ढोका खुला छ र त्यसलाई हामीले चाहिँ त्यसरी लिएका छौँ।
हजुर, यो त हामीले निजामती सेवाको सन्दर्भमा कुराकानी गऱ्यौँ। जस्तै कर्मचारी मिलन केन्द्रले अरू बेलामा चाहिँ के के कार्यहरू गर्छ?
अब हामीले जिल्लामा विशेष त कर्मचारीहरू बिचको भावनात्मक सम्बन्ध विकास होस् र आफ्नोमा भएको प्रतिभा पनि प्रस्फुटन होस् भन्ने हाम्रो चाहना हो।
हजुर
हामी जिल्लामा गत वर्ष हामीले रक्तदान कार्यक्रम सञ्चालन गरेका थियौँ, त्यो राम्रोसँग सफल पनि भयो।
हजुर
गत वर्ष पनि हामीले यो प्रजातन्त्र दिवसको दिनमा मैत्रीपूर्ण फुटबल आयोजना गरेका थियौँ, त्यो पनि सफल भयो। त्यसै गरी हामीले अब आगामी चरणमा कर्मचारी मिलन सङ्घालय भनेर हामी एउटा पत्रिका भन्दा पनि किताब निकाल्ने प्रयास गरिरहेका छौँ।
हजुर
जति पनि कर्मचारी मित्रहरू हुन्छ, अन्य मित्रहरूले आफूसँग भएको जुन साहित्यको कलम चलाउनुहुन्छ अथवा आफूसँग केही लेख्न सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ लेख लेख्नको लागि हामीले आग्रह गरिरहेका छौँ। यो निकट भविष्यमा निकाल्छौँ। त्यसै हामीले कर्मचारी मिलनको क्यालेन्डर हामीले प्रकाशन गरेका छौँ।
हजुर
यसै गरी अहिले अब कर्मचारी निजामती सेवा दिवसको दिन विभिन्न काम गरिरहेका छौँ। अनि हामी जति पनि जिल्लामा बाहिरबाट आउने कर्मचारीहरू हुनुहुन्छ, उहाँलाई जिल्लामा काम गर्न सहज होस् भनेर स्वागतको कार्यक्रम राख्ने गर्छौँ।
हजुर
साथै जिल्लाबाट बाहिर जुन सरुवा भएर जाने कर्मचारी साथीहरूलाई पनि फेरि भेटौँला कार्यक्रम राख्ने, उहाँहरूको जिल्लामा रहँदा बस्दाको अनुभवहरू साटासाट गर्ने, अनुभवहरू सुनाउने, त्यो हामीले काम चाहिँ गरिरहेका छौँ।
हजुर हजुर। म यतिखेर प्रमुख जिल्ला अधिकारीतर्फ जान चाहन्छु। खासमा यो हुन्छ नि जनताको आशा भरोसा चाहिँ कर्मचारीप्रति कतिको हुँदो रहेछ, कस्तो हुँदो रहेछ?
अब यो कर्मचारी तन्त्रलाई चाहिँ वोम टु टोम भन्छ क्या।
हजुर
बच्चा चाहिँ पेटमा आउनुभन्दा अगाडिदेखि मरिसकेपछि पनि यो ब्युरोक्रेसी कर्मचारीको काम चाहिँ परिरहन्छ।
हजुर
त्यसैले जन्मभन्दा अगाडि र मृत्यु पर्यन्त पनि कर्मचारीहरू जोडिएका हुन्छन्।
हजुर
त्यसैले हरेक चरणमा यो सेवा दिँदाखेरि कसै न कसैलाई यो कर्मचारीको आवश्यकता पर्छ र कर्मचारीले पनि आफू सेवाग्राही पनि हो, उसले पनि त सेवा कसै कसैबाट लिनुपर्ने हुन्छ र आफू सेवा प्रदायक पनि हो।
हजुर
दुइटै सोचेर आफूलाई सेवाग्राहीको ठाउँमा उभ्याउने, म त्यहाँ भएको भए कस्तो आशा गर्थेँ भन्ने सोचेर सेवा दिनुपर्ने हुँदाखेरि यो चाहिँ अब राज्यले आफ्नो नीति बनाउँछ, सरकारले नीति बनाउँछ, नीति कार्यान्वयन गर्ने खाका ऐन बनाउँछ, तर कार्यान्वयन चाहिँ ब्युरोक्रेसी मार्फत हुने भयो।
हजुर हजुर
त्यसैले त्यो भावनालाई बुझेर, जनताको भावनालाई बुझेर काम गर्नु जरुरी हुन्छ र ब्युरोक्रेसीको चाहिँ अथवा कर्मचारी तन्त्रको अथवा निजामती सेवाको विकल्प चाहिँ छैन भन्छ। यसको विकल्प भनेको सुधारिएको सेवा हो, सुधारिएको तन्त्र हो भन्ने भएको भएर यो चाहिँ एउटा मेरुदण्ड नै हो, समग्र शासन व्यवस्थाको चाहिँ मेरुदण्डै हो।
हजुर। कतिको चुनौती छ यो निजामती सेवामा?
यो सेवा चाहिँ अब कस्तो हुन्छ भने सेवा गर्न भनेपछि एक किसिमले यो सेवा भएको भएर सेवा भावबाट चाहिँ हामी प्रवेश गऱ्यौँ भने कम चुनौती छ।
हजुर हजुर
तर मान्छेले सेवा गर्दा गर्दै उसका न्यूनतम आवश्यकताहरू, परिवारका न्यूनतम आवश्यकताहरू, रोजीरोटीका विषयहरू राज्यले सम्बोधन क्रमशः गर्दै जानुपर्छ र उसलाई विभेद गरेको हुँदैन।
हजुर हजुर
कुनै कर्मचारीलाई धेरै सुविधा दिने, कुनैलाई कम दिने, कुनैलाई विभिन्न आस्थाको आधारमा विभिन्न उपयोगका आधारमा अथवा भोलि उपयोग गर्ने त्यसरी गरियो भने चाहिँ विभेद आउँछ। र कहिले कहिले उठ्ने गरेका असन्तुष्टिहरू चाहिँ यो पूर्व अनुमान योग्य सरुवा नहुने, पूर्व अनुमान योग्य आफ्नो क्यारियर नहुने, पूर्व अनुमान योग्य आफ्नो चाहिँ वेतन सुविधा नहुने र पूर्व अनुमान योग्य काम पनि के काम मैले गर्नुपर्छ भोलि भन्दैन, यो कारणले चाहिँ अलिकति कहिले कहिले समस्याहरू असन्तुष्टिहरू देखिन्छन्।
हजुर। हजुर।
तर पनि राज्यले आफ्नो क्षमता, योग्यता र आफ्नो परिस्थिति अनुसार चाहिँ सम्बोधन गर्ने प्रयास गरिराखेकै छ र त्यो गरिराख्नु पनि पर्छ। यो दुइटै कर्मचारी, निजामती, अरू कर्मचारी र राज्य दुवैतर्फको चाहिँ दायित्व हो।
रसुवामा कस्तो छ?
अब हाम्रो यो रसुवा चाहिँ कस्तो रहेछ भने दुर्गम हिमाली जिल्ला भनियो होइन।
हजुर।
हिमाली पनि राम्चेदेखि उता चाहिँ एक किसिमको अलिकति इन्सेन्टिभहरू पनि दिने रहेछ यो धुन्चेदेखि उतापट्टि, अनि यतापट्टि चाहिँ लेस इन्सेन्टिभ भएको जिल्ला पऱ्यो।
हजुर।
र नुवाकोटको अलिकति धेरै कार्यालयहरू चाहिँ त्यहाँबाट सेवा दिने क्या, कोही नुवाकोटबाट दिने, कोही चाहिँ धादिङबाट दिने, कोही चाहिँ के अरे उहाँ सिन्धुलीबाट दिने होइन।
हजुर। हजुर।
र यसले चाहिँ त्यसो हुँदाखेरि यहाँका नुवाकोटमै बसेर सेवा दिने कर्मचारीहरूले चाहिँ यहाँ कोही सम्पर्क कार्यालय खोल्नुपर्ने, त्यो हुँदाखेरि कार्यालय प्रमुखहरूको सबैको उपस्थिति नहुने हो।
हजुर।
त्यसले सबै खाले गुनासो त हामी कहाँ पनि नआइपुग्दा रहेछन्। तर पनि यहाँ जे जति छौँ अर्को उता भन्सार र क्वारेन्टाइन लगायतका अलिक टाढा छन्, तर गुनासो चाहिँ पब्लिकले त्यति धेरै गर्नुहुन्न।
हजुर।
त्यो भएर मैले मिडियाका साथीहरूलाई पनि भन्ने गर्छु, गुनासो चाहिँ ल्याइदिनुहोस् है भनेर।
हजुर।
त्यो गुनासो नआउनु भनेको एक किसिमको सन्तुष्टिको विषय पनि हुनसक्छ भने अर्को चाहिँ त्यो पहुँच नभएको पनि हुनसक्छ, नबुझेको पनि हुनसक्छ।
हजुर।
त्यो दुइटै कुरालाई हामीले ध्यानमा राखेकै छौँ र केही केही आएका गुनासाहरूलाई हामीले समझदारीपूर्ण तरिकाले समाधान पनि गरिराखेकै छौँ। र कर्मचारी यहाँ आउन चाहन्छन्, नजिकै छ काठमाडौँ, आउन चाहन्छन्, सेवा गर्न चाहन्छन् र सेवा गर्दाखेरि यहाँबाट गुनासो लिएर फर्किएको मैले देखेको छैन।
हजुर।
त्यसैले यो जिल्ला चाहिँ कर्मचारीका लागि एउटा असल सेवा गर्ने स्थान चाहिँ हो।
हजुर, म फेरि गोविन्द सरतर्फ जान चाहन्छु। यो निजामती सेवा र समूहको महत्त्व सेवाग्राहीले कतिको बुझेको पाउनु भएको छ तपाईँको विचारमा?
अब निजामती सेवा कस्तो छ भन्दाखेरि यहाँको पब्लिक जुन हामीले सेवा लिन आउनुहुन्छ उहाँहरूलाई निजामती सेवा यो सेवा भन्दा पनि आफूले के सेवा लिन चाहन्छ अथवा के सेवा चाहिएको भन्ने उहाँलाई मुख्य सरोकारको विषय हुन्छ।
हजुर। हजुर।
उहाँले यो समूह यो समूह भन्ने त्यति चासोको विषय राखे जस्तो लाग्दैन मलाई रसुवाको कन्टेक्समा हेर्दाखेरि। र अनि हामी निजामती पनि यहाँ रसुवामा आइसकेपछि सेवा समूह भन्दा पनि हामी जनताको सेवा गर्न बसेको हो, यो समूह ऊ समूह भन्ने चाहिँ हामी नछुट्याइकन नहेरिकन आफ्नो कार्यविवरण के छ त्यो अनुसार हामीले चाहिँ सेवा प्रवाह गर्दै आइरहेका छौँ।
हजुर। हजुर।
र पब्लिक जुन सेवाग्राहीहरू हुन्छ उहाँले पनि त्यति यो विषयमा ध्यान दिए जस्तो चाहिँ मैले मानेको छु।
हुन्छ नि, यो व्यावसायिकता र निष्ठाको किसिम अथवा कसीमा चाहिँ यो निजामती पनि बेला बेलामा त्यो सेवामा चाहिँ कहिलेकाहीँ आरोप आइरहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ?
अब पक्कै पनि हो, कहिलेकाहीँ आरोप आएको सुनिएको पनि छ, कहिलेकाहीँ हामीले देखेको पनि छ।
हजुर।
अब निजामती सेवा भने चाहिँ राज्यले दिएको दायित्व, जुन राज्यले हामीलाई सेवा गर भनेर हामीलाई पठाएको छ, हामीले आफ्नो दायित्व पूर्ण रूपमा निर्वाह गर्नुपर्छ, निष्ठासहित र असल शासन आचरणसहित गर्नुपर्छ। यो चाहिँ सबैले बुझेकै देखेकै कुरा हो। तर कहिलेकाहीँ व्यक्तिगत रूपमा कोही मान्छे त्यस्तै परिस्थिति परेर उसको व्यक्तिगत स्वभावले केही आक्षेपहरू आएको हुनसक्छ, तर समग्र निजामती सेवा चाहिँ जनताप्रति समर्पित नै हो भन्ने चाहिँ लाग्छ।
यही प्रश्न मैले हाम्रो प्रमुख जिल्ला अधिकारीलाई राख्न चाहेँ, हजुरको विचारमा चाहिँ।
यो निष्ठा भन्ने शब्द छ नि, यो बडा गहन शब्द छ, हेर्दा चाहिँ छोटो छ होइन, तर यसले चाहिँ अब उसका मूल्य, मान्यता होइन, अपेक्षा र एक किसिमको इमान्दारी, तार कर्तव्यनिष्ठ, तार सबै कुरालाई तटस्थता होइन।
हजुर। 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 हजुर।
हामीले हाम्रो त मूल्य मान्यता छ नि त कर्मचारीका, त कसैप्रति राजनीतिक हिसाबले झुक्नु हुँदैन, राजनीतिमा सहभागी हुनु हुँदैन, सेवाग्राहीकोलाई केन्द्रमा राखेर काम गर्नुपर्छ, तटस्थ हुनुपर्छ, राज्यका नीति कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा छ नि।
हजुर।
यो कार्यान्वयन गर्दा गर्दै कहिले कहिले कोहीतर्फ बढी झुकिदिने अथवा अनुचित चाहिँ फाइदा देखिन्छ कि छैन भनेर सोचिदिने, कहिले कहिले यस्तो देखिँदाखेरि सेवाप्रति गुनासा चाहिँ आउने गरेका छन् र सँगसँगै कानुनी दण्ड उपचारका मुद्दाहरू पनि भइरहेकै छन्।
हजुर। हजुर।
हामी चाहन्छौँ कुनै मुद्दा नलागोस्, कसैलाई चाहिँ आफूले कसैले आफ्नो निष्ठा चाहिँ धरौटी राख्नु नपरोस्, तर पनि गुनासा सुनिने हुनाले हामीले चाहिँ गुनासा सुन्ने संयन्त्रहरू, कानुनी कारवाही गर्ने संयन्त्रहरू बनाउनु परेको र तिनीहरू चाहिँ अहिले ओभरलोडेड पनि भएको छन्।
हजुर। हजुर।
कतिपय ठाउँमा चाहिँ ओभरलोडेड पनि भएको छन्, जस्तो अख्तियारकै महालेखाका यी विषयहरू धेरै धेरै ठुल्ठुला तथ्याङ्कहरू त्यहाँ देखिन थालेछन्।
हजुर
यसरी ठुल्ठुला तथ्याङ्कहरू देखिनु, धेरै मुद्दा लाग्नु र जानु चाहिँ एउटा चिन्ताको विषय चाहिँ हो र यो सुधार गरेर जानुपर्छ। सुधार फेरि कस्तो हुनुपर्छ, टप टु बटम सुधार हुन्छ।
हजुर
यो चाहिँ राजनीतिक विषय हो कि जुन यो ब्युरोक्रेसी र राजनीति फरक विषय होइन।
हजुर
त्यसैले राजनीतिक विषयको हुनाले राजनीतिक नेतृत्वदेखि लिएर ब्युरोक्रेटिक नेतृत्व दुईटाले मिलेरै समस्याको समाधान चाहिँ खोज्नुपर्ने हुन्छ। र अहिले पछिल्लो चरणमा फेरि सङ्घीय, प्रदेश र स्थानीय तहको यो एउटै हाम्रो चाहिँ निजामती सेवा ऐन छ नि, यो ऐन चाहिँ अरू ऐनहरू पनि मार्गदर्शक ऐन हो क्या।
हजुर
यही ऐन चाहिँ अहिले आउन ढिलाइ हुँदाखेरि कतिपय प्रदेशले आफ्नै ऐन बनाएर चलाउनु, स्थानीय तहले त्यसै अनुसार गरिराख्नु हुँदा काहीँ काहीँ यो दुविधाहरू चाहिँ देखिया छन्। अब हामी आशा गर्छौँ चाँडै नयाँ ऐन पनि आउँछ, त्यो आएपछि त्यही अनुसारको प्रदेशको हुन्छ र त्यही अनुसारको स्थानीय तहको हुन्छ र चाँडै चाहिँ यी सबै दुविधाहरू, डाइलेमाहरू चाहिँ अन्त्य भएर अगाडि बढ्ने चाहिँ हामी यो 2081 को निजामती सेवा दिवसको उपलक्ष्यमा प्रण पनि गर्न सक्छौँ र यसमा सहजीकरण गर्न सक्छौँ।
हजुर
र यो दिन सम्झेर सेवाभाव हामी सबैमा बढोस् र एउटा कुनै पनि अप्ठ्यारो रहित सेवा प्रदान गर्न सकौँ, सेवा गरेर सेवा लिन सकोस् एउटा भन्ने सबै सेवाग्राही र निजामती र सबै कर्मचारी साथीहरूलाई यहाँको मिडिया मार्फत हार्दिक मङ्गलमय शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर हजुर, एकदम खुसी लाग्यो हजुरले शुभकामना व्यक्त गर्नुभयो। जस्तै अहिले हजुरले भन्नुभएको थियो सेवा अथवा कारवाही गर्ने निकायमा चाहिँ ओभरलोडेड भइरहेछ भनेर, रसुवा जिल्लालाई हेर्ने हो भने चाहिँ कस्तो पाउनुभएको छ, कस्तो छ?
यहाँ पनि राम्रै सङ्ख्यामा चाहिँ उजुरीहरू, गुनासाहरू चाहिँ आएका छन्।
हजुर
त्यति अख्तियारबाट पनि आएका छन्, सोझै पनि आएका छन्। हामीलाई चाहिँ अख्तियारले अधिकार पनि प्रत्यायोजन गरेको छ यो काम गर्ने भनेर हामीहरू फाइल केलाइराखेका हुन्छौँ र कतिपय फाइलहरू चाहिँ पुष्टि नहुने खालका, अलिकति सर्फेसियल टाइपका तथ्याङ्क बिनाका अनुमानका आधारमा लेखेका हुँदाखेरि त्यस्ता फाइल चाहिँ बसिरहेका हुन्छन्।
हजुर हजुर
अहिले पनि हामीसँग करिब 15वटा जति गुनासो र उजुरीहरू छन्, हामीहरू हेरिरहेका छौँ। र सबै गुनासो फेरि कतिपय त काम कारवाहीको तत्कालीन असन्तुष्टिलाई लिएर आएको हुन्छ, गुनासो आउन्जेलमा समस्या समाधान पनि भइसकेको हुन्छ र कतिपय चाहिँ अलिक दीर्घकालीन महत्त्वका पनि छन्।
हजुर हजुर, म यतिखेर गोविन्द सरतर्फ जान चाहन्छु। निजामती सेवाको अवस्था, नेपालको व्यवस्था विशेषता र पदपूर्ति र सेवा सुविधाको अवस्था चाहिँ कस्तो रहेको छ?
पक्कै पनि निजामती सेवामा प्रवेश गरिसकेपछि उसको पनि आफ्नो आकाङ्क्षा र चाहना हुन्छ, उसको पनि परिवार हुन्छ।
हजुर हजुर
अब हालको जुन निजामती सेवाको अवस्था हेर्दाखेरि उसलाई परिवार पाल्न सक्ने गरी सरकारले चाहिँ व्यवस्था गरिदिनु पर्थ्यो, त्यो नपुगेको देखिन्छ। र निजामती कर्मचारीहरूलाई अन्य सेवा सुविधा, अन्य चिजहरूमा जस्तै स्वास्थ्यमा होला, शिक्षामा होला, केही सहुलियत दिन सक्यो भने केही न केही निजामती कर्मचारीहरूको जुन सेवा गर्ने सेवा प्रवृत्तिको धारणा चाहिँ अझ विकास भएर जान्थ्यो, अझ निष्ठा हुन्थ्यो कि भन्ने हाम्रो आशा। र पदपूर्तिको अवस्था हेर्दा पनि नेपाल सरकारले पक्कै पनि दीर्घकालीन सोच राखेर पदपूर्ति गर्ने गरेकै छ।
हजुर
र कहिलेकाहीँ कस्तो हुन्छ, असन्तुलित पनि देखिन्छ कुनै कुनै निकायहरूमा, कुनैमा एकदम बढी कर्मचारी हुने, कुनैमा एकदम खाली हुने, अथवा कुनै ठाउँमा एकदम बढी कर्मचारी हुने, कुनै ठाउँमा खाली हुने।
हजुर
यो चाहिँ पक्कै पनि हाम्रो चाहिँ पूर्व अघि सिडिओ सरले भने जस्तै पूर्व अनुमान योग्य सरुवा नहुने, बढुवा नभएको भएर त्यो चाहिँ देखिएको छ।
हजुर।
सरकारले जति सक्दो चाँडो यो निजामती सेवा ऐन ल्याएर यो निजामती जुन कर्मचारीहरू बिचको यो तीन तहका कर्मचारी बिचको जुन खाडल छ यसलाई पनि अहिले देखिएको छ असमञ्जस केही न केही कोही कोही ठाउँमा देखिएको जस्तो लाग्छ, त्यसलाई चाहिँ पुर्ने काम चाहिँ जति सक्दो छिटो गर्नुपर्ने हो। त्यो चाहिँ पक्कै पनि यो अघि सरले भने जस्तै 81 सालमा हुनेछ भन्ने हामी चाहिँ आशा पनि गरौँ। साथसाथै निजामती कर्मचारीहरूलाई सरकारले जहाँ खटाउँछ त्यहाँ चाहिँ स्पष्ट कार्यविवरण चाहिँ खटाएकै छ, तर केही केही कर्मचारीहरूलाई आफ्नो कार्यविवरणभन्दा थोरै बाहिर गएर पनि बसेको देखिन्छ, तर त्यसलाई चाहिँ निरुत्साहित चाहिँ गर्नुपर्छ।
रसुवा जिल्लामा चाहिँ कर्मचारीहरूको अवस्था चाहिँ कस्तो छ? जस्तै पदपूर्ति अथवा कार्यालयको अवस्था, त्यहाँको सेवा दिनको लागि कर्मचारीको अवस्था चाहिँ कस्तो छ?
अब एक किसिमले भन्दाखेरि रसुवा जिल्ला हिमाली दुर्गम भनिए तापनि राजधानीको हिसाबमा सुगम जिल्ला हो।
हजुर
हिमाली जिल्लामा राजधानीबाट 3-4 घन्टामा आइपुग्न सक्ने र कति कर्मचारीहरूको यहाँ आउने चाहना पनि हुन्छ। सम्भवतः लाग्छ सबै कार्यालयहरूमा कर्मचारीको पदपूर्ति पूर्ण रूपमा भएको जस्तो मलाई लाग्दैन, केही न केही दरबन्दीहरू खाली चाहिँ पक्कै पनि छ।
र रसुवा जिल्लामा सेवा प्रवाह त्यति धेरै लोड नपरेको, कार्यालयमा अन्य जिल्लाहरूमा जस्तो धेरै सेवा दिनु पर्ने एकदम भिडभाड नहुने हुनाले केही कर्मचारी खाली भएर अथवा प्रतिकृति हुन नसक्ने सेवा प्रवाहमा कुनै अप्ठ्यारो परे जस्तो चाहिँ मलाई देख्दिनँ। सबै कार्यालयहरूले आफ्नो सेवा गरिरहनु भएकै छ र त्यस्तो सेवा प्रवाह भएन भनेर केही न केही गुनासो त कहिले व्यक्तिगत रूपमा पनि आउन सक्छ, केही न केही त सबैको त्यस्तो बुझाउन सक्ने अवस्था नहोला, तर पनि त्यति असहज परिस्थिति छ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर। बेला बेलामा निजामती सेवा हुन्छ नि पनि आलोचित हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँको विचारमा?
अब यसमा चाहिँ दुवै भनेको जुन सेवा गराएर सेवा दिने जुन प्रदायकहरूको हामी जुन छौँ यो बिच कहिलेकाहीँ असमञ्जस्य पनि हुनसक्छ, कहिलेकाहीँ सेवाग्राहीको आकाङ्क्षा बढी हुनसक्छ, कहिले जुन हामी निजामती कर्मचारीहरूको स्वभाव पनि फरक हुनसक्छ अथवा कहिलेकाहीँ कार्य प्रकृति फरक परेको हुनसक्छ।
हजुर। हजुर।
अब त्यसले गर्दाखेरि कहिलेकाहीँ असमञ्जस र द्वन्द्व चाहिँ हुनसक्छ र त्यसलाई चाहिँ हामीले यहीँ बसेर त्यसलाई समाधान गर्ने गरेका छौँ। त्यो केही बिचमा कहिलेकाहीँ उजुरी गुनासोहरू पनि पर्ने गरेको चाहिँ देखिएको छ र त्यसलाई चाहिँ बिस्तारै बिस्तारै निस्सारण गर्दै हटाउँदै जाउँ।
रसुवा जिल्लामा चाहिँ कतिको छ?
रसुवामा अब यो ठ्याक्कै उजुरी गुनासो विषयमा त अब मिलन केन्द्रमा आउने विषयको चिज भएन र हामी कहाँ खासै आउने पनि भएन।
हजुर।
यो चाहिँ जिल्ला प्रशासन कार्यालय लगायत अन्य निकायमा जाने भएको भएर त्यो विषयमा मैले यसै भन्न चाहिँ सक्दिनँ। तर मेरो आफ्नो कार्यालयमा चाहिँ खासै गुनासोहरू त्यस्तो चाहिँ म विगत 2 वर्षदेखि यहाँ कार्य चाहिँ त्यस्तो गुनासोहरू चाहिँ आएको चाहिँ छैन र कहिलेकाहीँ सामान्यता आइहाल्छ। हामी सबैलाई हामीले पूर्ण रूपमा सन्तुष्टि बनाउने हाम्रो प्रयास रहँदा रहँदै पनि कहिलेकाहीँ नसक्छौँ, नभएको हुनसक्छ।
हजुर।
यसको लागि हामी सेवाग्राहीलाई सन्तुष्टि बनाउने प्रयास चाहिँ गरिरहेको छौँ।
म यही प्रश्न हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूलाई सोध्न चाहन्छु, कस्तो छ है चाहिँ?
यो सेवा निजामती सेवाप्रति कहिले कहिले गुनासोहरू चाहिँ आइरहेको, आलोचित पनि भएको छ।
हजुर। आलोचित हुनुको कारण?
यसको कारण चाहिँ के हो भने हाम्रो निजामती सेवाको क्षेत्र चाहिँ यो हो, काम यो कार्य विवरण यो हो, तपाईँले गर्ने काम यो हो भन्ने कुरा सबै कुरा चाहिँ अलिकति सिस्टममा कार्य विवरण राख्नुपर्छ भनेर, तर के के काम गर्नुपर्छ भनेर कार्य विवरण दिने अहिले पनि चलन कमै मात्रै छ।
हजुर।
सुरु नियुक्ति हुँदाखेरि दिने तालिम हामी दिन्छौँ नि, जस्तो नन गजेटेडहरूलाई तालिमै दिया हुँदैन, अफिसरहरूलाई मात्रै दिया हुन्छ।
हजुर। हजुर।
अनि पछि पनि कतिपय कर्मचारीले त सेवामा 22 वर्ष काम गर्दाखेरि एउटा पनि तालिम नपाएका छन्।
हजुर।
भनेपछि कर्मचारीले आफूले कसरी काम गर्नुपर्छ, कुन ढङ्गमा काम गर्नुपर्छ भन्ने हाम्रो ओरिएन्टेसन रिफ्रेसमेन्टका प्याकेजहरू पनि कम छन्, एउटा कुरा। अर्को चाहिँ हामी न्युज पढ्ने गर्छौँ नि, हाम्रा उच्च स्तरका पदाधिकारीहरू पनि यो अनियमिततामा मुछिएका भनेपछि अब ठुल्ठुलै मान्छेहरू अनियमिततामा मुछिएपछि त्यसको रिफ्लेक्सन त तल चाहिँ अलिअलि त आउने भइगयो, त्यसबाट पनि असन्तुष्टि चाहिँ जनतामा जाने भइगयो।
हजुर। हजुर।
अर्को फेरि अर्को अहिले मिडिया यति सशक्त भयो कि एक ठाउँमा भएको नराम्रो काम अर्को ठाउँमा पनि त्यस्तै होला अनि हालो इफेक्ट क्या, मानव कुनै जिल्लामा चाहिँ एकदम नराम्रो हो भने त्यस्तै यहाँ पनि त होला नि भन्ने खालको यो साना साना मिडिया सामाजिक सञ्जालहरूका कारणले पनि यो चाहिँ एक किसिमको नैराश्यता फैलाउने खालका सन्देशहरू त्यस्ताले गर्दाखेरि पनि अलिकति आलोचना चाहिँ बढाएको छ भने अर्को चाहिँ कर्मचारी आफ्नै आचरणले गर्दाखेरि उहाँ टोलरेसन गर्ने, सुन्ने, आफूलाई चाहिँ सेवाग्राहीको ठाउँमा उभ्याएर काम गर्ने चाहिँ त्यस्ता खालका गतिविधिहरूमा चाहिँ उहाँ सहिष्णु नहुँदाखेरि पनि समस्या आएका छन् भने अर्को चाहिँ सेवाग्राहीले पनि अहिले आगो, हामी आगो लिन पल्ला घरमा जान्थ्यौँ नि पहिला, आगो ननिभी आफ्नो चुलामा लानुपर्छ नि, त्यसरी जाने बित्तिकै सेवा पाइहाल्नुपर्छ, जाने बित्तिकै सुविधा पाइहाल्नुपर्छ, सुरु गर्ने बित्तिकै काम बनिसकिहाल्नुपर्छ भन्ने खालको जुन खालको सोच चाहिँ छ, एउटा प्रणाली के हो, कति टाइम लाग्छ भने हामीले बुझाउन नसकेको पनि हुनसक्छ भने अलिकति उच्च आकाङ्क्षा उच्च अपेक्षा भएको कारणले पनि आलोचना चाहिँ बढेको छ भने हामीले आफ्ना प्रणालीहरूलाई चाहिँ समसामयिक बनाउन ढिलाइ गरेका छौँ।
हजुर। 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 हजुर।
सबै अनलाइनमा गर्नुपर्ने, मान्छेलाई आउनै नपर्ने बनाउनु पर्ने कतिपय छन्, त्यस्ता काम गर्न पनि सो समयभन्दा पछि भएको कारणले पनि आलोचना चाहिँ भएको छ।
हजुर। हजुर।
तर यसको विकल्प नभएको हुनाले यसलाई सुधारेर सम्हालेर लानुको विकल्प पनि फेरि छैन।
हजुर, हामी 21औँ निजामती सेवा दिवसको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। यस सेवाको अवसरमा अथवा यस सेवाको अवसरमा चाहिँ कुनै उत्कृष्ट काम गर्ने कर्मचारीहरू पुरस्कृत हुँदैछन् कि यस वर्ष के छ?
हामीले रसुवा जिल्लामा उत्कृष्ट काम गर्ने चाहिँ कर्मचारी कसैलाई हामीले प्रशंसा पत्र दियौँ कि भनेर एकपल्ट सल्लाह पनि गऱ्यौँ होइन।
हजुर।
अब प्रशंसा पत्र दिँदाखेरि पनि एउटा दुई तिन खाले हुन्छ, एउटा दीर्घ सेवा गरेकैमा सामान्य, अर्को चाहिँ अलिकति स्मार्ट काम, अर्को चाहिँ एकदम देखिने काम गर्दाखेरि देखिने काम गर्नुपर्छ।
हजुर।
र अहिले के भने अस्ति मिलन केन्द्रसँग सल्लाह गर्दा कार्यालय प्रमुखहरू आफैले चाहिँ नलिने, सहयोगी कर्मचारीहरूबाट कतैबाट आयो भने हामीहरू गर्छौँ भने अझै पनि हामी ओपन छौँ। हिजो पनि हामी छलफल गरे, अहिले पनि अब कसैलाई उत्कृष्ट त होइस् भनेर हामीले भन्यौँ कुनै कर्मचारीलाई भने ऊ के कारणले मभन्दा उत्कृष्ट भयो भनेर अर्को मान्छेले पनि त फिल गर्नु पऱ्यो।
हजुर हजुर
त्यस्तो खालको उल्लेख्य राम्रो काम गर्नेलाई हामीले उत्कृष्ट प्रशंसापत्र, उत्कृष्ट कर्मचारीको रूपले दिने विचार चाहिँ छ।
हजुर
तर सामान्य दिलले सेवा गरेको, सामान्य काम गरेको हिसाबले चाहिँ दिनुभन्दा बरु सबैलाई हामीले कसैलाई चाहिँ घटी कसैलाई बढी गर्नुभन्दा एउटा समदृष्टि राख्नु जरुरी हुन्छ।
हजुर
त्यही भएर होला अहिलेसम्म जस्तो कति वर्षदेखि त हाम्रो राष्ट्रिय उत्कृष्ट सर्वोत्कृष्ट चाहिँ घोषणा पनि हुन सकेको
हजुर। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्त्यतिर सम्पूर्ण कर्मचारीहरूलाई के कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
छैन। अब
पहिला गोविन्द सरको सुनौँ न।
हुन्छ।
यो निजामती सेवा दिवसको अवसरमा जुन हामीलाई केही शब्द बोल्ने मौका दिनुभयो, यसमा रेडियो लाङटाङ लगायतको टिम र तपाईँलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ मेरो र मेरो कर्मचारी मिलन केन्द्रको तर्फबाट।
सेवा दिवसको अवसरमा।
र हामी निजामती सेवामा अथवा नेपाल सरकारको कुनै पनि अङ्गमा जब प्रवेश गरिसकेपछि हामी पहिलो चाहिँ हामी आफ्नो दायित्व र कर्तव्य के हो त्यो चाहिँ हामीले सम्झनुपर्छ। र हामी चाहिँ राज्यले सुम्पेको र सेवाग्राहीलाई सेवा प्रवाह गर्न यो ठाउँमा आएका छौँ र हाम्रो जुन जुन तह तबकामा बसेका छौँ हामीले निष्ठापूर्वक र भोलिसम्म पनि सेवाग्राहीले सम्झना लायक गरेर उनीहरूलाई सेवा दिनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हजुर
र हामीले यो निजामती सेवा दिवसले सम्पूर्ण कर्मचारीहरूलाई अझ आफ्नो सेवालाई अझ उत्कृष्ट बनाउन अझ सकोस् र बनाउन सकौँ भन्ने चाहिँ मेरो चाहना छ।
हस्, म प्रमुख जिल्ला अधिकारीलाई नि त्यही प्रश्न दोहोऱ्याएँ।
यो सालको निजामती सेवा दिवसको उपलक्ष्यमा सबै कर्मचारी साथीहरूलाई पहिला पहिला चाहिँ यो निजामती भनेको यो सार्वजनिक सेवा दिने सबैलाई भन्ने बुझिन्थ्यो क्या, पछि मात्रै यो विभिन्न समूहमा जोडिया हो।
हजुर
त्यसैले जति पनि सेवा दिने कर्मचारी साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ उच्च मनोबलका साथ एकता र भातृत्वको भाव लिएर राष्ट्र सेवामा खट्न, जनसेवामा खट्न, कुनै कमी कमजोरी छन् भने त्यसलाई सुधारेर समसामयिक सुधारहरूमा सुझाव पनि दिन र आफूले गर्न सक्ने काममा आफू पनि गर्न, एउटा प्रतिबद्ध कर्मचारी भएर काम गर्न र कुनै मोलाहिजा अथवा कुनै प्रभाव, अभाव, दबावलाई चाहिँ कहिले पनि महसुस नगरिकन एउटा सेवाभावले सबै काम गर्न सकौँ तपाईँ हामी सबैजनाले र हाम्रो छवि उच्च राख्न सकौँ भन्ने चाहिँ एउटा मनोबल बढोस् र सबैमा एक किसिमको शुभभाव आओस् भन्ने कामना सहितको यो सालको चाहिँ शुभकामना म व्यक्त गर्न चाहन्छु हामी सबैको तर्फबाट। हस्, धन्यवाद।
हजुर, कार्यक्रम संवाद चौतारीमा छौँ हामी यतिखेर। 21औँ निजामती सेवा दिवसको अवसरमा कुराकानी गरिरहेका छौँ। तपाईँलाई यति यहाँसम्म हाम्रो अफिससम्म समय दिनुभयो, त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियो सुनेर अथवा हामीलाई फेसबुकमा हेरेर युट्युबमा हेर्ने साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमप्रति केही सल्लाह सुझाव र जिज्ञासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9851069072 मा दिन सक्नुहुनेछ भन्दै यो कार्यक्रमको पुनः प्रसारण भोलि बिहान 8:15 बजेदेखि 9 बजेसम्म सुन्न सक्नुहुनेछ भन्दै म प्रस्तुता गीता न्यौपाने पनि बिदा हुन्छु। नमस्कार।